दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ 2082 साल कार्तिक महिनाको 25 गतेबाट देवगुरु बृहस्पति वक्री भए सँगसँगै यानि रेट्रोग्रेड अवस्थामा देवगुरु बृहस्पतिको चाल रहनेछ र साथसाथमा देवगुरु बृहस्पतिको वक्री चालले के कस्तो प्रभाव पार्दैछ त मेष राशि हुने व्यक्तित्वहरूका लागि कुन कुन क्षेत्रमा अत्यन्त शुभ सफलता प्राप्ति रहनेछ र कुन कुन क्षेत्रमा सावधानी अपनाउनु पर्नेछ र यो देवगुरु बृहस्पतिको चाल झन्डै यहाँनिर कार्तिक महिनाबाट लगातार रहनेछ सज्जनवृन्द वक्री अवस्थामा, जहाँ विशेष गरिकन देवगुरु बृहस्पति वक्री रहनु भनेको 3 गुणा रफ्तारले हामीलाई शुभ फल पनि प्राप्ति हुने गर्दछ र 3 गुणा रफ्तारले नै एकदमै शीघ्र रूपमा अशुभ फल पनि हामीलाई प्राप्ति हुने गर्दछ व्यक्तिको कर्म अनुसारले। के कस्तो प्रभाव पर्दैछ त कुन कुन क्षेत्रमा त्यसको विषयमा रहनेछ। मेष राशि एरिस चरणिक साइन हुने व्यक्तित्वहरूका लागि आजको कार्यक्रम रहनेछ सज्जनवृन्द। र साथसाथमा विशेष गरिकन कार्तिक महिनाको 25 गतेबाट कन्टिन्यू रूपमा रहनेछ। झन्डै सन् 2025 नोभेम्बर 11 तारिकबाट बृहस्पतिको यहाँनिर वक्री अवस्था रहनेछ। झन्डै विशेष महत्त्वपूर्ण कुरा यहाँनिर सन् 2026 को 11 मार्चसम्म देवगुरु बृहस्पति वक्री चाल रहनेछ यानि रेट्रोग्रेड अवस्थामा। र यसको प्रभाव के कस्तो रहनेछ त मेष राशिका व्यक्तित्वहरूका लागि भाग्यबल, भाग्यशक्ति, देवगुरु बृहस्पतिको कृपा के कस्तो रहनेछ त? जब देवगुरु बृहस्पति बलवान हुने गर्दछन्, भाग्यशाली अवश्य पनि बनाउने गर्दछन्। मेष राशिका व्यक्तित्वहरूको भाग्यको लक अटोमेटिक खोल्ने गर्दछ सज्जनवृन्द। 3 गुणा रफ्तारले फल मिल्नेछ। देवगुरु बृहस्पति वक्री भए सँगसँगै यहाँनिर प्रत्येक भावमा प्रभाव पर्न सक्छ र साथमा विशेष गरिकन पहिलो चरणमा मेष राशिका व्यक्तित्वहरूका लागि चतुर्थ भावमा वक्री रहँदैछन्। चतुर्थ भाव एक्टिभ रहनेछ। यसले कुण्डलीको तीनटा भावलाई यहाँनिर एक्टिभ गर्नेछ सज्जनवृन्द, जसमा रहनेछ मेष राशिका व्यक्तित्वहरूका लागि महत्त्वपूर्ण कुरा यहाँहरूको कार्यमा सफलता रहनेछ, गरिएको कर्म सफल रहने देखिन्छ। जग्गा, जमिन, भवन सम्बन्धीका कार्यहरूमा रोकिएको थियो, कार्य सफलता तर्फ लम्कनेछ। फास्ट निर्णय कहिलेकाहीँ यहाँहरूको ओभर कन्फिडेन्स पावर पनि यहाँहरूका लागि धोका साबित हुन सक्छ। सावधान रहेर सोच विचार गरेर यहाँहरूले कुनै पनि इन्भेस्ट गर्दै हुनुहुन्छ भने सुरुवाती चरणमा यहाँहरूले एकदमै सावधानी रहेर इन्भेस्ट गर्नुहोला। र साथमा विशेष गरिकन यहाँनिर चतुर्थ भावमा बसेको देवगुरु बृहस्पतिको प्रभाव सज्जनवृन्द यहाँहरूको अष्टम दृष्टि रहनेछ। यसले गर्दाखेरि निकै परिवर्तनको स्थिति बनाइदिएको छ र साथमा यहाँहरूको अष्टम भावमा प्रभाव पर्नु भनेको निकै शक्तिशाली बनाउनेछ। यहाँहरूको बाधा, जुन काममा टुङ्गो लाग्न नसक्नु, काममा अधुरोपन या धोकेबाजहरू एकदम अग्रसर रहनु, धोका, विघ्न, बाधा हटेर जानेछ, यानि बाधा शान्ति रहनेछ। गरिएको कर्ममा सफलता प्राप्तिको चान्स उत्तिकै बढिरहनेछ सज्जनवृन्द। देवगुरु बृहस्पतिको कृपाले जो व्यक्तित्वहरू साइन्टिस्ट हुनुहुन्छ, रिसर्च हुनुहुन्छ या आफ्नो लगाव कुनै पनि काम कारोबारप्रति गराइराख्नु भएको छ भने कार्यमा सफलता अवश्य पनि प्राप्ति रहनेछ। भगवानप्रतिको आस्थामा दृढ निश्चय रहनेछन्, आध्यात्ममा रुचि बढेर जानेछ र माङ्गलिक कार्यमा सरिक हुने शुभ अवसर यहाँहरूका लागि प्राप्ति हुने सङ्केत पनि यो देवगुरु बृहस्पतिको अष्टम दृष्टि जहाँ अष्टम भावमा प्रभाव परे सँगसँगै बनाइदिएको छ सज्जनवृन्द। र साथसाथमा अर्को दृष्टि पर्नेछ दशम भावमा। दशम भावमा प्रभाव परे सँगसँगै यहाँहरूका लागि दशम भाव पनि एक्टिभ अवश्य पनि रहनेछ। देवगुरु बृहस्पतिको कृपा आशीर्वादले यहाँहरूको कर्मक्षेत्र, कार्यक्षेत्र, वर्किङ प्लेसमा अत्यन्त राम्रो स्तर बन्नेछ। यानि पद प्रतिष्ठाका कुराहरू, जब जागिरका कुराहरू, देवगुरु बृहस्पतिको कृपा यानि जुपिटरको कृपा आशीर्वादले यहाँहरूको भाग्यमा एकदमै शुभ सफलता रहने देखिन्छ। देवगुरु बृहस्पति जो देवताको पनि गुरु हुनुहुन्छ यानि जुपिटर ग्रह सज्जनवृन्द निकै महत्त्वपूर्ण रहेको छ। त्यही भएर देवगुरु बृहस्पति भनिएको ब्रह्माण्डको एकदमै शक्तिशाली ग्रहको रूपमा पनि लिन सकिन्छ। देवगुरु बृहस्पति जब वक्री अवस्थामा हुने गर्दछन् यसले ज्येष्ठतालाई वृद्धि गर्ने गर्दछ र साथसाथमा भाग्यमा उदय हुने गर्दछ। गरिएको कर्ममा शुभ प्रतिफल हासिल पनि यहाँहरू मेष राशिका व्यक्तित्वहरूको कैयौँ क्षेत्रमा शुभ सफलता प्राप्तिको सङ्केत पनि देखिएको छ।
र साथमा विशेष गरिकन जहाँ यहाँहरूका लागि कार्यमा सफलता, रोकिएको कार्य अगाडि बढ्नुको साथसाथमा कोर्ट कचहरी मुद्दा मामिला ऋण रोग रिपुको स्थिति बनिराखेको थियो, शत्रुको स्थिति बनिराखेको थियो भने विजय अवश्य पनि प्राप्ति रहनेछ। कोर्ट कचहरी मुद्दा मामिलामा करियरमा उच्च प्रगति गर्न सक्ने समय मेष राशिका व्यक्तित्वहरूका लागि बनिरहेको छ। र विशेष गरिकन बाह्रौँ भाव यानि तपाईँको चाहिँ द्वादश भावमा यसको प्रभाव परे सँगसँगै यहाँहरूको वैदेशिक यात्रासँग जोडिएका काम कारोबार, इन्कमसँग जोडिएका काम कारोबार या विदेश वैदेशिक र स्वदेश दुई मिलेर यहाँनिर तपाईँको चाहिँ कार्य गर्दै हुनुहुन्छ। देश विदेश, विदेशको सामान नेपाल ल्याउने, नेपालको सामान विदेश, या तपाईँको चाहिँ त्यो प्रकारको सिचुएसन यहाँहरूको चलिराखेको छ व्यापार व्यवसाय बिजनेसमा भने यसले एकदमै सफलता प्राप्ति रहनेछ। धन लाभको स्थितिहरू, गरिएको कर्ममा सफलता, आनन्दता, मनज्ञ रूपमा धन प्राप्तिको सङ्केत देखिएको छ। जो व्यक्तित्वहरू वैदेशिक यात्रासँग जोडिएका काम कारोबारमा अग्रसर हुनुहुन्छ भने यहाँहरूका लागि उच्च कोटिको सफलता अवश्य पनि प्राप्ति रहनेछ देवगुरु बृहस्पतिको कृपा आशीर्वादले। र साथसाथमा यहाँनिर झन्डै डिसेम्बर महिनाको 5 तारिकबाट यहाँहरूका लागि देवगुरु बृहस्पतिको अर्को चाल रहनेछ, जहाँ विशेष गरिकन वक्री अवस्थामा रहिकन वक्री अवस्थामा फेरि यहाँनिर रेट्रोग्रेड भएर जानेछन् देवगुरु बृहस्पति सज्जनवृन्द, जसले यहाँहरूका लागि भाग्यमा वृद्धिको अवस्था रहनेछ। साहस, आँट, वृद्धि तृतीय भावमा गोचर रहनेछ देवगुरु बृहस्पतिको। यसको प्रभावले भने यहाँहरूको आँट, विश्वास, हौसलामा वृद्धि रहनेछ। कामप्रतिको लगाव, दबाव दुइटै बढेर जानेछ। कामको चाप बढ्ने देखिन्छ। देवगुरु बृहस्पतिको जुपिटर ग्रहको वरदान यहाँहरूले साबित देवगुरु बृहस्पतिको कृपा आशीर्वाद वरदानका रूपमा रहनेछ। गुरु कृपा रहनेछ, जसको प्रभावले यहाँहरूको सप्तम भावमा प्रभाव यानि एक्टिभ रहनेछ, जसले दाम्पत्य जीवनमा सुख समृद्धिको उछाल आउने देखिन्छ। दाम्पत्य जीवनमा सुख आनन्दता प्राप्ति रहनेछ र साथमा एक अर्का बीचमा आइराखेका समस्याहरू यदि बनिराखेको थियो भनेपछि समस्या हटेर जानेछ, एकअर्का बीचमा सपोर्टेड बनिदिनेछन्। र साथसाथमा जहाँ दाम्पत्य जीवनमा सुख आनन्दता समृद्धिको समय छाउने देखिन्छ र साथमा दशम भाव पनि एक्टिभ यही देवगुरु बृहस्पतिले तृतीय भावमा रहिकन गर्नेछन् सज्जनवृन्द, जसको प्रभावले यहाँहरूको वर्किङ प्लेसमा कार्यहरूमा सफलता, आनन्दता, उन्नति छाउने, वैवाहिक जीवनका कुराहरूमा विवाहका लागि तपाईँको चाहिँ सिङ्गल हुनुहुन्छ, विवाहका कुराहरू आउन, प्रस्तावहरू आउन सक्छन्। र साथसाथमा वाद विवादबाट टाढा रहनुहोला, वाद विवाद हटेर जानेछ। गरिएको कर्म सफलता, ऋण रोग शत्रुको स्थिति हटेर जानुको साथसाथमा लगानी सफलता रहनेछ। सुख प्राप्ति, समृद्धि प्राप्तिको सङ्केत देखिएको छ। विद्यार्थीवर्गहरूका लागि हायर एजुकेसनका लागि जो अग्रसर भएर अगाडि बढिरहनु भएको छ उहाँहरूका लागि हायर एजुकेसनमा अगाडि बढ्ने शुभ चान्स जुपिटरको प्रभावले प्राप्ति हुने देखिन्छ सज्जनवृन्द। सफलता सँगसँगै ज्ञान, नलेज, बुद्धि, विवेकमा भरपूर रूपमा यहाँहरूलाई सफलता प्राप्ति देखिएको छ। जहाँ एकादश भावमा पनि एक्टिभ रहनेछ। एकादश भावमा देवगुरु बृहस्पतिको दृष्टि परे सँगसँगै यहाँहरूको इच्छापूर्ति, चाहनापूर्ति, मनले चाहेका कुराहरू सफल रहने, डिसिजन मेकिङ पावरमा वृद्धिको अवस्था रहने, जुन डिसिजन या तपाईँको चाहिँ फाइनल डिल गर्न एकदम आफूलाई लालायित गर्ने र सफलता प्राप्तिको सङ्केततिर पनि यहाँ मेष राशिका व्यक्तित्वहरूका लागि कैयौँ क्षेत्रमा सफलताको समय यहाँहरूका लागि देवगुरु बृहस्पतिको यो चालले बनाइरहेको छ। भाग्यमा उदयमान अवस्था रहनेछ। गरिएको कर्म सफलता सँगसँगै देवगुरु बृहस्पति सन्तान, देवगुरु बृहस्पतिको कृपा आशीर्वाद हामीलाई प्राप्ति। देवगुरु बृहस्पतिको कृपा आशीर्वादले मेष राशिका व्यक्तित्वहरूका लागि भने गुरुलाई ज्ञानका रूपमा मान्न सकिन्छ सज्जनवृन्द। गुरु ज्ञान र तपाईँको चाहिँ भाग्य, धर्म, यसै गरिकन न्याय, शिक्षादेखि लिएर सम्पत्तिदेखि लिएर धन राशि सम्पत्तिदेखि लिएर बचतदेखि लिएर वैवाहिक जीवनदेखि लिएर सन्तानदेखि लिएर सौभाग्यको स्वामी पनि देवगुरु बृहस्पतिलाई मानिन्छ सज्जनवृन्द। र साथमा जब गुरु वक्री अवस्थामा हुने गर्दछन्, यानि उल्टो चाल रेट्रोग्रेड अवस्थामा चल्ने गर्दछन्, तब यहाँनिर तपाईँको चाहिँ एकदमै शक्ति केन्द्रित हुने गर्दछ। देवगुरु बृहस्पतिको शक्ति वरदान हामीलाई प्राप्ति हुने गर्दछ विशेष रूपमा। र बाह्य प्रगतिको स्थिति रहने गर्दछ। कुनै पनि निर्णय सोचहरू कामयाब हुने गर्दछन् र साथमा आत्मबल बढेर जाने गर्दछ र साथमा अत्यन्त सक्रिय हुने गर्दछ भाग्य पनि। यसै गरिकन कैयौँ राशिहरूलाई रोकावटको अवस्थाहरू अचम्मै सोच्दै नसोचेका फलहरू पनि प्राप्ति हुने गर्दछन् यदि अशुभ स्थितिमा भइदिएका खण्डमा।
वक्री गुरुको प्रभावले अधुरो काममा तपाईको चाहिँ छुटेका, ढिला सुस्ती भएका या बन्न नसकेका कार्यहरूमा पनि सफलता प्राप्ति गर्ने संकेत देखिने गर्दछ। जहाँ मेष राशिका व्यक्तित्वहरूका लागि भने निकै ठुलो सफलताको समय यहाँहरूका लागि प्राप्ति रहनेछ। जब गरिएको कर्म सफलता आनन्दता प्राप्तिको समय यहाँहरूका लागि पारिवारिक रूपमा सुख शान्ति समृद्धि वृद्धि रहनुको साथसाथमा जब जागिरमा परिवर्तनको स्थितिहरू रहनेछ र साथमा कडा मेहनत भने यहाँहरूका लागि जुन मेष राशि हुने व्यक्तित्वहरूका लागि देवगुरु बृहस्पतिको कृपाले प्राप्ति रहनेछ। सज्जनवृन्द, कडा मेहनत गर्नुहुन्छ, बिलिभर्स यानि कन्फिडेन्स पावरका साथमा काम गर्ने, यदि राइट वे प्राप्ति देवगुरु बृहस्पतिको प्रभाव आशीर्वाद यहाँहरूका लागि रहने देखिन्छ। निकै महत्त्वपूर्ण कुरा यहाँनिर देवगुरु बृहस्पति वक्री भए सँगसँगै यहाँहरूको भाग्यमा पनि एकदमै वृद्धिको अवस्था रहनेछ। ध्यान, पूजा, मन्त्र, जप, ध्यान, तुति बिन्ती, भगवानप्रतिको आस्था या दाम्पत्य जीवनमा आइराखेको एक प्रकारको उतार चढावको स्थिति यहाँहरूको दाम्पत्य जीवनमा आइराखेको छ भने जुन सकारात्मक भएर जानेछ। रोकिएको काम खुल्ने, भाग्यमा वृद्धि, धन प्रवाह, धनमा तपाईँको चाहिँ आर्थिक स्थितिमा सुदृढता प्राप्ति रहनुको साथसाथमा अचानक रूपमा ठुलो लाभ प्राप्ति गर्न सक्ने देखिएको छ मेष राशिका व्यक्तित्वहरूका लागि देवगुरु बृहस्पति वक्री भए सँगसँगै। सज्जनवृन्द, करियर या तपाईँको चाहिँ पुरानो जुन सोचियो कुनै पनि सपना देख्नुभएको थियो या सफलताको तपाईँको चाहिँ या तपाईँको चाहिँ कार्य गर्दा गर्दै पनि असफलतातिर लम्किराखेको थियो भाग्य भनेपछि यहाँहरूको सफलता प्राप्ति अवश्य पनि रहनेछ र साथमा राइट वे राइट डिसिजन गर्न लिन सक्ने समय पनि यहाँहरूका लागि रहनेछ। दाम्पत्य जीवन या म्यारिड लाइफमा आएका उतार चढाव हटेर जानेछ। भाग्यमा एकदमै वृद्धिको अवस्था रहने देखिन्छ। स्वास्थ्यमा या पेट सम्बन्धी समस्या या जिउ दुख्ने समस्या या कुनै पनि स्वास्थ्यमा हेल्थ इस्यु एबिसी प्रब्लम कुनै पनि बनिराखेको थियो भने स्वास्थ्यमा सुधार भएर जाने देखिन्छ। जहाँ मेष राशिका व्यक्तित्वहरूका लागि यहाँहरूले ओम ब्रीम बृहस्पतये नमः भन्ने महामन्त्रको जप गर्नुहोला। घरको ईशान्य कोणलाई अत्यन्त शुभ तुल्याउनका लागि यहाँहरूले गङ्गाजलको छिटा पोछा लगाउनुहोला सज्जनवृन्द र साथसाथमा विशेष गरिकन सफा सुग्घर राख्नुहोला ईशान्य कोणलाई अत्यन्त, जहाँ ईश्वरको वास बनिराखेको हुन्छ ईशान्य कोण यहाँहरूको कार्य बनेको छैन, ढिला सुस्ती बनिराखेको छ, भाग्यमा धनमा तपाईँको चाहिँ रुकावट बनिराखेको छ, जब जागिरमा रुकावट बनिराखेको छ, बाधा अप्ठ्यारो या प्रमोसनमा रुकावट बनिराखेको छ, वैदेशिक यात्राका काम कारोबारमा रुकावटको स्थिति, ढिला सुस्ती सामना गरिरहनु भएको छ भने यहाँहरूले आफ्नो ईशान्य कोण, आफ्नो घरको उत्तर दिशा जुन रहेको छ यहाँहरूले विशेष गरिकन पूर्व र उत्तर दिशाको गर्न पनि सक्नुहुन्छ र ईशान्य कोणलाई अत्यन्त पवित्र तुल्याउनुहोला। देवताको फोटो या तस्बिर त्यहाँ राखेर पूजा आराधना यहाँहरूले गर्न प्रारम्भ गर्नुहोला। एउटा दीपक जलाउनुहोला घिउमा, अत्यन्त शुभ रहनेछ। एउटा अङ्खोरामा जल राखेर त्यसमा हल्दी या बेसार राखेर तपाईँको चाहिँ फुलहरूले सजी सजावट गरेर पनि राख्न सक्नुहुनेछ, जसले देवगुरु बृहस्पतिले भाग्यलाई मजबुत तुल्याउनेछन्। गरिएको कर्ममा सफलता प्राप्ति उच्च कोटिको रहनेछ। जहाँ मेष राशिका व्यक्तित्वको भाग्यको अधिपति ग्रहका रूपमा पनि जुपिटरलाई हामीले लिन सक्दछौँ, यानि देवगुरु बृहस्पति देवताको गुरुलाई भाग्यको अधिपति ग्रह रहेको छन् सज्जनवृन्द देवगुरु बृहस्पति मेष राशिका लागि। त्यो भएका कारणले भाग्य चम्काउनका लागि, सूर्य जस्तै भाग्य चम्काउनका लागि यो वक्री अवस्था वक्री चालमा यहाँहरूको जीवनमा निकै शुभ संकेत देखिएको छ। यहाँहरूले अल्छी नगरिकन यो कार्य गर्नुहोला। मैले जुन बताएँ एकदमै शुभ सफलता प्राप्ति रहनेछ। यहाँहरूको व्यापार व्यवसाय बिजनेसमा नयाँ परिवर्तनको संकेत देखिएको छ र साथसाथमा नयाँ क्षेत्रमा नयाँ अफरका साथमा यहाँहरूको भाग्यमा वृद्धिको अवस्थाहरू रहनेछ र साथसाथमा विशेष सफलता प्राप्तिको गोल्डेन चान्स प्राप्ति गर्न सक्ने समय पनि मेष राशिका व्यक्तित्वहरूका लागि बनिरहेको छ। अब मेष राशि भन्नाले गुरु मेरो नाम त यो हो तर थाहै छैन मेष राशि मेरो हो कि होइन भन्नुहुन्छ धेरै भक्तजनहरूले। त उहाँहरूलाई मैले के भन्न चाहन्छु भन्दाखेरि यदि हजुरको नामाक्षर मेष राशिका व्यक्तित्वहरूको चु चे चो ला ली लु ले लो अबाट नाम आएको छ, हजुरको सम्झिनुहोस् मेष राशि हो। नामको पहिलो अक्षर चु छ मेष राशि, चे छ मेष राशि, चो छ मेष राशि, ला छ मेष राशि, ली छ मेष राशि, लु छ मेष राशि, ले छ मेष राशि, लो छ मेष राशि, अ छ मेष राशि हो।
यी नामाक्षर हुने व्यक्तित्वहरू जति हुनुहुन्छ मैले उहाँहरूका लागि बताइराखेको छु। देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हाम्रो कार्यक्रमलाई हेर्दै र सुन्दै हुनुहुन्छ। यो देवगुरु बृहस्पति वक्री भए सँगसँगै रेट्रोग्रेड अवस्थामा, वक्री अवस्थामा वक्री चाल चले सँगसँगै यहाँहरूको जीवनमा अत्यन्त शुभ सकारात्मक प्रतिफल मिल्दैछ। जय रहोस्, शुभ रहोस्। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ, कार्य बनेको छैन, असफलता मात्र प्राप्ति भइराखेको छ, भाग्यमा ग्रोथ हुन सकेको छैन भनेपछि यहाँहरूले चिना कुण्डली हेर्न सक्नुहुन्छ। दशा, अन्तर्दशा, महादशा के कस्तो चलेको छ, विधि विधान उपाय शान्ति गर्नु परेका खण्डमा पनि यहाँहरूले सम्झिन सक्नुहुनेछ। 9846647395मा यहाँहरूले सिधै कल गर्न सक्नुहुनेछ, म्यासेज छोड्न सक्नुहुनेछ। शुभ रहोस्, हर हर महादेव।